यो बजेट तर्जुमामा एउटा हाइपोथेटिकल धेरै लेखिने गर्ने प्रवृत्ति पनि पाइरहेको छु। यो त्रिभुज पनि करिब करिब यस्तै। अनि लेखी त्यहाँ बजेट तयारी गरेर त्यो धेरै छलफल पनि हुन्छ, धेरै इनपुट पनि लिने, धेरै आइडिया पनि आउने, नयाँ नयाँ आइडिया आउँछ। नयाँ नयाँ आइडिया आएपछि के के न रहेछ, यसबाट त इम्प्रेस पार्न सकिन्छ नि, सरले भनेपछि इम्प्रेस पार्न सकिन्छ भनेर राख्यो, त्यसको कन्सेप्चुअल क्लियरेन्सै हुँदैन। त्यो एटलिस्ट आइडिया निकाल्ने मान्छेसँग त होला के गर्छु भन्ने। अब यो कार्यान्वयन गर्ने बेला त उद्योग मन्त्रालय जानुपर्ने होला, अर्को मन्त्रालय जानुपर्ने, त्यो मन्त्रालयको तल उठान हुने त शाखा अधिकृत त्योभन्दा तल होला, उसलाई त थाहै छैन, आइडिया त्यसको आइडियै हुँदैन। अनि त्यो कन्सेप्चुअलाइज हुन नसक्दाखेरि पनि कतिपय प्रोग्रामहरू बजेटमा एकदम हाइफाई सायद आउँछ, अनि कार्यान्वयनमा नजाने, 6 महिना 7 महिना हुन्छ, भुलिन्छ, अनि त्यसको बारेमा बुझ्दै बुझ्दैन, अनि कसरी कार्यान्वयन गर्ने हो, के गर्ने हो, अल्ल मल्ल हुँदा हुँदै वर्ष जान्छ, अर्को बजेटको तयारी सुरु हुन्छ। अर्को बजेटको तयारी सुरु भएपछि अर्को नयाँ नारा सुरु गर्नु पऱ्यो, अर्को नयाँ स्टेटमेन्टहरू के आउँछ नयाँ। अब विश्वमा अहिले संसारमा उ छ, अमेरिकामा के भयो, युरोपमा के भयो, सबै कुरा अहिले आउँछ। अनि ओहो यो त नयाँ त आकर्षक छ होइन, कहिल्यै नभएको एकदम नयाँ नयाँ कुरो गर्नुपर्छ भन्ने हुन्छ नि। सबैको पाला नयाँ कुरो गर्नु पऱ्यो नि त। अब मन्त्रीहरू पनि चेन्ज भइरहेको हुन्छन् 6-6 महिना कुन वर्षमा। नयाँ कुरो गर्ने क्रममा अनि त्यो कुरो कार्यान्वयन गर्न नसकिने किसिमले बन्छ। अब त्रिभुज पनि कसले गर्ने हो, को रेस्पोन्सिबल हो, के चाहिँ गर्ने हो, केही पनि छैन। नभइसकेपछि आकर्षक जुदा त्रिभुज भयो। अब त्रिभुजबाट गयो भने त फेरि त्यहाँको सरोकारवालाहरूले मान्नु पनि पऱ्यो, कहाँ कहाँ के गर्ने भनिएको छ। यहाँ त सबै ठाउँमा सबै थोक गर्ने प्रचलन छ, गर्न खोजिन्छ, त्यो किसिमको स्पेसलाइजेसन पनि छैन।
उत्पादनमूलक उद्योगहरू आइपिओमा किन गएन? अब हजुरले कतिको हेर्नुभएछ आइपिओमा जाने प्रक्रिया कति लामो छ, त्यसको कस्ट कति ठुलो छ। आज कोही 50 करोड अथवा 25 करोड या 60 करोडको पनि आइपिओ जाने भने कम्तीमा 2-2.5 करोड रुपियाँ त खर्च लाग्छ। एकचोटि सेबोनसँग र नेप्सेसँग खर्चको तपाईँहरू एकचोटि विवरण लिनुहोला, कति त्यसको कस्ट छ, कति त्यसको टाइम छ, टाइम कति लाग्छ भनेपछि। अब सानो एउटा कुरामा पनि के छ भने अब जस्तो कतिपय समयदेखि त्यो रोकेर बसेको छ आइपिओ, धेरै उद्योगहरू छन् जसले भनौँ न अप्लाई गरेको 1.5-1.5 2-2 वर्ष भइसक्यो तर अगाडि बढेको छैन। त्यसपछि अब प्रक्रियाहरूमा हामी जान्छौँ होइन, अब त्यो कतिपय कुराहरू फर्स्ट टाइम हुँदाखेरि त्यसमा त्रुटिहरू पनि हुन्छन्, जस्तो अब प्रिमियमको कुरा होला, बुक बिल्डिङको कुरा होला, केही त्रुटि हाम्रो नियामक निकायबाट पनि भएको होला, केही त्रुटि उद्योगबाट पनि भएको होला। तर त्यसलाई यति ठुलो हामीले बनाएर यस्तो बनाइदिन्छु कि अब यो त एकदमै बर्बादै हुने भयो भन्ने हिसाबले भने अनि अब त्यो टोटली फेरि त्यो मिडिया ट्रायल हुनेदेखि त्यो हुँदाखेरि अब आइपिओमा किन जाने भन्ने पनि उद्योगीहरूको एउटा हुनसक्छ। किनभने अब सायद I think कति बुक बिल्डिङको जम्मा एउटा आएको छ, अरू आएको छैन, किनभने अब त्यसमा केही भयो होला। अब कुनै पनि चिज हामी फर्स्ट टाइम गर्दाखेरि त्यसमा त्रुटिहरू हुन्छन्, त्यसमा त्यो अन्यथा लिनु हुँदैन भन्ने हो कि त्यसलाई सुधार्दै लैजाने हो, गर्ने हो। त्यो के छ प्रोसेस र मार्केटलाई मेच्योर हुन दिनुपर्छ। त्यो मेच्योर भइसकेपछि आइपिओमा जाने हो। डेफिनेटली कस्टको कुरा छ, क्वालिटी प्रोडक्ट्सको कुरा त हामीले धेरै पहिलादेखि उठाइराखेको होइन, म अलिकति यति मात्र राख्न चाहेँ। धन्यवाद।
आजको दिनमा उद्योगीहरूमा, इन्भेस्टर्सहरूमा धेरै निराशा छाएको छ। निराशावादी दृष्टिकोण उनीहरूको भित्र छ। पहिला पहिला त कामदारहरू जान्थे विदेश नै, अहिले चाहिँ सुन्न चाँडो उनीहरू बाहिर चाहिँ एक्सप्लोर गर्न पनि गइराखेका छन्, त्यस्ता त्यस्ता पनि सुनिन्छ। त्यस्तो अवस्था किन आएको त, के आएको कारणले आएको, त्यसको इन्डेप्थ एनालाइसिस गर्न मैले यसो जरुरी ठानेको छु। आजको दिनमा अघि हाम्रा पूर्व सचिवजीले भन्नुभयो कि अध्यक्षजीले राखेको कुरा जुन आत्मनिर्भर अर्थतन्त्रको जुन कन्सेप्ट छ त्यो अनरियलिस्टिक हो। म भन्छु यो अनरियलिस्टिक होइन सचिवज्यू। वास्तवमा हाम्रो मुलुकमा इमेन्स अफ अपर्च्युनिटिज छ। हाम्रो देश चाहिँ सम्भावनाले भरेको देश हो। We can transform our country. हामी कहाँ समस्याहरू छन्, त्यो समस्याहरूको हामीले चाहिँ जरादेखि नै त्यसको पहिचान गरेर त्यसलाई चाहिँ उन्मूलन गर्न आवश्यक ठानेको छु।
प्रक्रियागत झन्झट चाहिँ कस्तो भयो भने यो विधिको शासनमा विधिलाई नमानी पनि नहुने होइन। विधिको शासन बाँध्दाखेरिका जटिलताहरू चाहिँ हामीले समाधान गर्न नसकेको अवस्था चाहिँ हो। जहिले पनि के भने प्रक्रियालाई त्याग गर्ने होइन, प्रक्रियालाई सरलीकरण गर्ने हो र संक्षिप्त बनाउने हो भनेर भन्छौँ हामीले, तर त्यो अलि हुन सकेका छैन। एउटा त त्यही नै हो, यति झन्झट छ, त्यो पालना नगर्दाखेरि ओभरसाइट एजेन्सी इन्फर्मल्ली हामीले कुरा पनि गरेका थियौँ, एउटा मात्रै होइन धेरै छन् है। अख्तियार त अन्तिममा गएर ठोकिने हो, या त महालेखा पनि छ, पार्लियामेन्ट्री कमिटी आजै न्युज आएको छ, प्राइम मिनिस्टर अफिसले पनि अब ओभरसाइट फङ्सन गर्छ। त्यस हुनाले 10तिर जवाफ दिँदै हिँड्नुपर्ने अवस्था छ। त्यस हुनाले विधि भनेको कानुन मात्रै होइन रहेछ क्या, कानुनको त्यो अवयवभित्र चाहिँ तपाईँको त्यो अन्तिममा गएर बनाइने एसओपी पनि विधिभित्र पर्छ। That can not simply be abandoned होइन, त्यसलाई कम्प्लाई गर्दाखेरिको झन्झट यो सरकारलाई पनि लागु हुन्छ, प्राइभेट सेक्टरलाई अथवा इन्भेस्टरलाई पनि लागु हुन्छ। त्यस हुनाले यो झन्झटलाई कसरी कम गर्ने, अलिकति फोकस भएर चाहिँ त्यो पनि फोकस पनि कस्तो भन्दाखेरि त्यो प्रोजेक्ट अथवा इनिसिएटिभ फोकस भएर गर्नु पर्यो।
यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय चाहिँ अब निजी क्षेत्रको एउटा चाहिँ समन्वय, सहकार्य र प्रवर्धन गर्ने मन्त्रालय नै हो। बढी हामी नियमनभन्दा बढी फेसिलिटेसनमै गर्छौँ र अहिले पछिल्लो समयको हेर्दाखेरि पनि हाम्रो छाता सङ्गठनहरू, वस्तुगत सङ्घ सङ्गठन र इन्डिभिजुअल उद्योगी व्यवसायीहरूको पनि हामीले छलफल गरेर त्यही अनुसार मन्त्रालय सुधार योजना बनाएका छौँ। त्यही सन्दर्भमा हामीले अरू चाहिँ विभिन्न संयन्त्रहरू छन् हाम्रो चाहिँ, जस्तो नेपाल व्यवसाय मञ्च छ, त्यसको बैठक राखेका छौँ। त्यसै गरी हाम्रो चाहिँ बोर्ड अफ ट्रेड छ। त्यसै गरी यस्ता जुन संयन्त्रहरू छन् त्यो संयन्त्रहरू सबैलाई हामीले चाहिँ एक्टिभेसन गरेर निजी क्षेत्रको पनि निरन्तर फिडब्याक लिने र हामी सँगसँगै एउटा चाहिँ उसमा एउटै लेभलमा भएर काम गर्ने हिसाबले लागेका छौँ। र त्यसमा पछिल्लो समयमा मन्त्रालयले चाहिँ लिक्विडिटी प्रब्लम यत्रो छ, लिक्विडिटी यति भयो तर इन्भेस्टमेन्ट त्यो आएको छैन, सिङ्गल डिजिटमा ब्याजदर घट्दा पनि अहिलेकै सिएनआईको रिपोर्ट हेर्दाखेरि योभन्दा अघिल्लोमा चाहिँ हाम्रो लगभग 11.4 छ र 11.73 जस्तो थियो ब्याजदरको, अहिले 9.86मा झरिसक्यो। तर रियलमा अहिले लोन लिँदाखेरि त 6-7% ब्याजमा पाइन्छ, तर त्यो लगानी हाम्रो आन्तरिक रूपमै पनि लगानी हुन सकेको छैन। यसलाई कसरी सुधार्ने भनेर पनि हामीले छाता सङ्गठन र वस्तुगत सङ्घ सङ्गठन र वित्तीय क्षेत्रका चाहिँ एजेन्सीहरू, त्यसका प्रतिनिधिमूलक संस्थाहरूसँग पनि बसेर हामीले छलफल र त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेछौँ। यसरी समग्रमा हेर्दाखेरि यो मन्त्रालयले अलिकति बजेट खर्च गर्ने भन्दा पनि यो चाहिँ नीतिगत समन्वय, फेसिलिटेसन र त्यसलाई चाहिँ विभिन्न सरकारी निकायहरू र अहिले त तिनै तहको सरकारहरूसँग पनि समन्वय सहकार्य प्रवर्धन गर्ने र बिजनेसमा रहेका अवरोधहरू हटाउने र कसरी चाहिँ यो उत्पादन र उत्पादकता बढाउन सकिन्छ, आयात प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्नको लागि के के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। मैले अहिले यति राखेँ, धन्यवाद।